रहरले गरेको होइन, करले गरे परेको हो। तपाईँहरू अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री, तपाईँहरूले हिम्मत गर्नुहोस्। हामीले लगेर जेन्जीको रगतले लगेर तपाईँलाई त्यहाँ बनाएको। आज माइतीघरमा आएर हाम्रा भाइ बहिनीहरूले जेन्जीका माग पुरा गर भन्दै गर्दाखेरि उनीहरूलाई पक्रेर लाने अधिकार तपाईँलाई कसले दियो? यो हिम्मत कसले दियो? हेर प्रधानमन्त्रीजी हो सुशीला कार्कीजी, तपाईँलाई त्यहाँ लगेर राखेको जेन्जीका माग पुरा गर है, प्रत्यक्ष निर्वाचन कार्यकारी गर भनेर के गरौली भनेर हो। गाली गर्नु पनि मन लाग्दैन, बिचरा लाग्छ, बिचरा गृहमन्त्री, बिचरा प्रधानमन्त्री हाम्रो होइन, राम्रोसँग हिँड्न सकेछ, राम्रोसँग बोल्न सकेनन्, न दिनमा काम गर्न सकेछन्, न रातमा सुत्न सकेछन् यिनीहरू। कठै बडा लाग्छ तिमीहरू साँच्चीकै हेर्दाखेरि। तिमीहरू गर्न सक्छौ भने गर। अझै पनि हामीले 4 दिन बाँकी छ तिमीहरूलाई अल्टिमेसन दिएको, हामीले बढाएर 6 दिनसम्म तिमीहरूले गर्न सक्छौ भने मैले यो 13 दिनभित्र गर्न सक्ने काम हुन्। आज यहीँबाट बाचा भयो, सुब्बा देउरालीको बाचा गरेर आएको छु होइन, भैरवनाथको बाचा गरेर आएको छु। यदि पुरा गरिनँ भने मलाई यहीँ झुन्डाइदिए हुन्छ, मेरो बाचा भयो। म 13 दिनमा यो हत्याराहरू तिनटैलाई कारबाही गर्छु। यो 13 दिनभित्र भ्रष्टाचारीहरूलाई सबैलाई जेलमा हालेर छानबिन सुरु गर्छु। 13 दिनमा हाम्रो संविधानहरू सबै कुराहरू तयार भइसकेको छ। हाम्रो केही सरहरू यहाँ हुनुहुन्न, उहाँहरू संविधान लेख्दै हुनुहुन्छ। केही साथीहरू यहाँ छैनन्, सङ्गठन बनाउँदैछन्। केही साथीहरू यहाँ छैनन्, आन्दोलन गर्दैछन्। केही साथीहरू यहाँ छैनन्, विद्रोहको तयारी गर्दैछन् है त।